देशको लले जुवा खेलाउनु पाउँछ भन्यो भने मेरो के भन्नु छैन, तर इलिगल हुँदैछ भनेपछि चाहिँ पुलिस प्रशासन एडमिनिस्ट्रेसनको काम हो। They are not doing the duty. Commission पाउँदैछ होला, खै के हो? ए टेट, कुन्दन, ल जाडो भएको छैन? ल बस। माया लाग्दो हो। कुन्दन एउटा डक्टरेट स्टुडेन्ट हो है, डक्टरेट गर्दैछ सिक्किममा पढ्दैछ। सिक्किममा उसको डक्टरेट तुरेर उसको भविष्य उज्यालो छ। त्यो सबै छोडिकन चाहिँ आज चौरस्तामा पर्मिसन नपाइकन पनि अडिट भएर यहाँ बसिरहेछ। यहाँ युवाहरू जेन्जी होइन, जेन्जी 18 पुग्यो, भोट गर्नु पाउँछ? ए ल, त्यहाँदेखि सबले नानी नानी भन्छ नि त। सो के चाहिँ काम कुन्दन जस्तो डक्टरेट गर्ने मान्छे आज यहाँ आइरहेको, कति हात फैलाउने मन गरिदिनुहोस् न। स्कुलमा मेला नलाउने, स्कुलमा हौजी नखेल्ने। अब माध्यमिक 2 हप्ता, यति बेला त माध्यमिकको लागि त टिचरहरूदेखि पेरेन्ट्सहरूदेखि नानीहरूदेखि त माध्यमिक भनेको एउटा भविष्य बनाउने एक्जाम हो। भविष्य बनाउने, माध्यमिक राम्रो भयो, एचएस राम्रो भयो नि राम्रो राम्रो स्कुल पाउँछ, कलेज पाउँछ। त्यो सबै नहेरेर चाहिँ जग्गा जग्गामा आज पनि हौजी दसैँ र तिहारको लागि पो हो भनेको त यहाँ त इलिगल, हौजी भनेको इलिगल हो। भारत देशमा तिमी बस्छौ भने ग्याम्लिङ इलिगल गर्नु पाएन नि त। त्यसै हो भने त यहाँ हामी कसिनो खोलिदिउँ न त। अन्त यहाँ यिनै चौरस्तामा कसिनो खोलिदिउँ, उता कसिनो खोलिदिउँ, सबतिर कसिनो खोलिदिउँ न। तर भारतको लजले भन्छ कि ग्याम्लिङ is illegal. कुन्दन भाइ यसरी शान्तिपूर्वक बसिरहेछ। म कुन्दन भाइसँग तन मन धन एसपी दार्जिलिङलाई रिट हाल्नुपर्छ, डिएम दार्जिलिङलाई रिट हाल्नुपर्छ। कसरी चाहिँ ग्याम्लिङ अलाउ गर्दैछ? जीटीएको यहाँ टोक्ने दाजुहरूलाई पनि रिट हाल्नुपर्छ, कसरी चाहिँ यो जग्गामा चाहिँ उहाँहरूले गर्दैछ भनेर हाइकोर्टमा रिट हाल्नुपर्छ। यसको लागि उहाँको मुद्दा हो, हामी त सपोर्ट गर्ने मात्रै हो। तन मन धन मुद्दा उहाँको हो, श्रेय उहाँको हो। तर उहाँ जुन चाहिँमा खडा भएको छ, माध्यमिक आउन आँटेको छ, अब यो हौजी मेला डाइस इत्यादि बन्द गर्नुपर्छ भनेर उहाँले अहिलेदेखि होइन कहिलेदेखि भन्दै थियो। आज आएर डक्टरेट गर्दैछ। अब 1-2 सालमा ऊ डक्टर कुन्दन हुन्छ। डक्टर कुन्दन चाहिँ यहाँ आएर चाहिँ पुलिस प्रशासन डिएम जीटीएको प्रमुखलाई चाहिँ यहाँ उसले विरोध जनाउँदैछौँ यस्तो जाडोमा। उहाँसँग हामी तन मन धन।
एउटा ग्याम्लिङको लागि एउटा शिक्षित युवाले यसरी उयो गर्नु पर्दैछ, गल्ती कसको लाग्छ तपाईँलाई?
एडमिनिस्ट्रेसन, सरकारको नियम अनुसार ग्याम्लिङ not allowed. Casino पनि देऊ, त्यसो भए कसिनो पनि देऊ, यहाँतिर सबैतिर कसिनो देऊ, सबै उयो गर होइन, चौपट राज गरौँ है। अनि यो क्लियर हो, यो जुन चाहिँ ग्याम्लिङ अलाउ गर्दैछ दसैँ तिहारमा ठिकै छ नि त, लु एउटा कल्चर एउटा, तर अब एक्जाम हुनु अगाडि स्कुल जग्गाहरूमा हौजी खेलाउनु भनेको यहाँ समान हो। हाम्रो लागि चाहिँ ग्याम्लिङ हौजी ठुलो हो, पढाइ भविष्य युवाहरूको चाहिँ के हो लतालिङ्गे पक्कै हो होला। उनीहरूको झन्डा पक्रियो भने टिचर पाइहाल्छ त, अन्त पढ्नु परेन नि त। तर यो कुन्दनले केस लाउनै पर्छ। एसपी दार्जिलिङ पुलिस, डिएम दार्जिलिङ अनि जीटीएको चोरम्यानलाई हाल्नै पर्छ।
सुन्नुहोस् न हजुर, दसैँ तिहारको अवधिमा पनि चाडपर्वतिर पनि धेरै लामो समयसम्म बजारतिर जुवाहरू खेलाएको देखिन्छ नि, यसमा के भन्नुहुन्छ?
होइन, देशको लले जुवा खेलाउनु पाउँछ भन्यो भने मेरो के भन्नु छैन, तर इलिगल हुँदैछ भनेपछि चाहिँ पुलिस प्रशासन एडमिनिस्ट्रेसनको काम हो। They are not doing the duty. Commission पाउँदैछ होला, खै के हो।